विमुख हुन लागेको, राजनीतिलाई चाहिँ घृणाको दृष्टिकोणले हेर्न लागेको वर्ग समुदायका मानिसहरू समेत राजनीतिलाई अहिले आशाको दृष्टिकोणले हेरिराखेको छ। त्यसलाई अझ मजबुत बनाउने र हामीप्रति जुन विश्वासको नजरले हेरिराखिएको छ त्यसलाई सङ्गठनमा बदल्ने र 31-32 वर्षदेखि जुन एकै प्रकारको पार्टीहरूको नेतृत्व र केही सीमित नेतृत्व जसले चाहिँ देशलाई चाहिँ एक प्रकारले बन्धक बनाएर राखेको छ भनेर मैले भन्छु है, त्यसबाट जनतालाई चाहिँ मुक्त गराउने कामको हामी तयारी गरिरहेका छौँ।
अब चुनाव आउँदैछ वैशाख 30 गते। यो त हामी सोध्नै पर्ने हुन्छ, हेर्नुहोस्, किन तपाईँ नै हामीसँग आइसक्यो। यहाँ विभिन्न समयमा विभिन्न गठबन्धनको कुरा आउँछ। अब तपाईँले नै लड्नुहुने भनौँ न ठाउँमा अहिले अचम्म किसिमको एउटा गठबन्धन हुन लाग्छ भन्ने हल्ला सुनिरहेको छौँ। त्योसँग जोडेर हामीलाई भनिदिनुहोस् कि तपाईँहरूको गठबन्धन बारेको प्लान के छ र तपाईँको सोच के छ?
अनि तपाईँले भन्नु खोज्नुभएको चाहिँ खास गरी मैले प्रतिनिधित्व गर्ने निर्वाचन क्षेत्रमा चारवटा स्थानीय तहहरू छन्।
हजुर
ती दुईवटा स्थानीय, चारवटा मध्ये दुईवटा स्थानीय तहमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले गएको स्थानीय तहको निर्वाचनमा चुनाव जितेको छ र त्यो दुईवटा स्थानीय तहमा अहिलेको सरकारी गठबन्धन र अर्को प्रमुख प्रतिपक्ष एमाले दुइटै मिलेर चुनाव लड्ने कुरा गर्दैछन् भन्ने कुरा सुन्नुभयो होला, होइन?
हजुर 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 सुन्या हो।
त्यो विषय चाहिँ उठाउनु भएको होला।
हजुर
मैले पनि यदा कदा त्यो कुराहरू सुनेको छु। अब केही दिनमै सत्य के हो बाहिर आइहाल्नेछ।
हजुर हजुर
मलाई त्यस्तो हुन्छ जस्तो लाग्दैन, तर त्यस्तो भयो भने मेरो लागि खुसीको विषय हुनेछ कि देशले थाहा पाउनेछ कि राष्ट्रिय प्रजातन्त्र पार्टी बलियो भएछ। राष्ट्रिय प्रजातन्त्र पार्टीको विरुद्ध अहिलेको सरकारी गठबन्धन भनौँ जो कङ्ग्रेसको नेतृत्वमा छ त्यो र एमाले दुइटै मिल्नुपर्ने भएछ भन्ने चाहिँ देशले थाहा पाउनेछ र त्यो मेरो खुसीको विषय हुनेछ।
हजुर।